हो सोमलो ए काल। वाह, माछा चाहिँ तिनवटा परेछ यो हाम्रो जालमा। फ्राई गरेर यसो ढिँडोसँग पुरा मजाले खान्छौँ हामी। माछा सिकारीको प्रयास जारी छ माछा निकाल्नलाई। यो चाहिँ कहाँ भनेर तपाईँहरू झुक्किनु होला, तकसेराको उतुगङ्गा खोला हो, भेरी भएर बग्छ यो खोला है। एउटा पर्यो, एउटा माछा एउटा पर्यो, माछा एउटा पर्यो। को माछा सिकारी चाहिँ यहाँ छ यो। हामी चाहिँ 4-5 जनाको ग्रुप आएको, त्यहाँ पनि भएनन्, खाली खाली भयो खाली। यस्तो ठाउँमा ए म त माथि छु। ओ ममा my God, यस्तो ठाउँमा हामी माछा मार्न आएको। खोला ठुलै छ नि, चिसो पनि छ गाइजहरू। माटाकेर भएनन्, माछै परेन यसमा नि। त्यही भिरको बाटो हिँड्नुपर्छ, सजिलो छैन नि त माछा मार्न। अब हामी बाघ बस्ने गुफा जस्तो मा छिर्दैछौँ। हाम्रो भाइसँग चाहिँ सल्लाह चाहिँ दुइटै जाल एकैचोटि निकाल्ने, कति कसकोमा कति माछा पर्छ त्यही हेर्ने अनि भिडियो सुट गर्ने भन्ने मोटामोटी सल्लाह भइसक्यो। त्यही भएर म चाहिँ यो ढुङ्गामा गएर चाहिँ बसेँ। उताबाट एकजना माछा सिकारी साला आउँदैछन्। यहाँ भाइ जाल यहाँ छ, एउटा ऊ त्यहाँ छ। एकैछिनपछि स्टार्टिङ हुन्छ। खोला नाला भिर पहरा पाखा छरा छङ्गी पार गर्दा गर्दै भाइलाई थकाइ लागिसक्यो रहेछ। थकाइको आनन्दमय महसुस लिँदै बसिरहेको, साथीलाई पर्खिँदै आउँदैछ कि छैन भनेर ऊ बोलायो, ऊ आयो। आहा, यस्तो ढुङ्गै ढुङ्गाको बिचमा छौँ हामी। जुम सुटमा नआउँदो रहेछ, आउट बनाएर लिएँ मैले। खोला चाहिँ हाम्रो यही हो। ल अब एकैचोटि महाजाल भन्छ हाम्रोतिर, निकाल्ने प्रयास भइरहेछ भाइरस सालाको। ओहो, बोतलमा बाँधेर, हाइट बोतलमा बाँधेर ल माछा एउटा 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 ल ए एउटा माछा एक पिस चाहिँ पर्यो। यो माछा एउटा चाहिँ पर्यो। खोलावारी र खोला पारीको प्रक्रिया भइरहेछ यहाँ। पारी एउटा पर्यो भने हाम्रोमा अब कति आउँछन् है माछा हेर्दैछु मैले। माछा परेनन् यार, हाम्रोमा भएनन्। ल जिरो। ल यस्तो भिरको बाटो निस्किनुपर्छ, यसरी निस्किनुपर्छ। ए जङ्गलै जङ्गलमा है, यो चोयाको बिचमा पारी गइसक्यो मेरो भाइ। अर्को एउटा महाजाल निकाल्नलाई हामी खोलाकै तिरमा आइसक्यौँ। ल यहाँ माछा परेछन् कि छैनन् अब हेर्छौँ है हामी गाइजहरू। ल गाह्रो भयो मलाई। माछा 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 भ्यागुटो भयो त यहाँ पनि यार। ए एउटा चाहिँ पर्यो ल। हो यो यो माछा एउटा चाहिँ पर्यो है, यो ल एउटा चाहिँ पर्यो माछा। ल माछा एउटा चाहिँ भएको छ है यहाँ। अल्गाइजहरू माछा एउटा मार्न सफल भएको छौँ हामी। लगभग आज 1 किलो जति मारेछौँ हामीले। त्यो सबै कलेक्सन गरेर एउटै प्रातमा या थालीमा देखाउँछौँ है हामी। ल एउटा पर्यो यहाँ। यस्तो ठाउँमा जाल थापेर रहेछन् भाइले। ल निकाल्यौँ है हामी। माछा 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 माछा। यसमा त झन् भ्यागुटा पर्यो यार, माछै परेन। टेरी ए 0 0 अन्डा। ल माछाको सङ्ख्या है भयो, यसमा नि परेनन्। यसमा भन्दा बरु यहाँ राखेको भए पर्थ्यो कि माछा। एउटा पर्यो। ल माछा माछा भ्यागुटा भएन, माछै पर्यो है एउटा। ल यस्तोमा हिँड्नुपर्छ माछा सिकारीको चाहिँ नि। है ऊ त्यहाँ पारी पुगिसक्यो भाइ, म चाहिँ यहीँ छु। हाम्रो एकजना माछा सिकारी भाइको माछा तान्ने प्रयासलाई हामी कैद गऱ्यौँ क्यामेरामा। ल माछा पर्लान् या नपर्लान्, माछा परेनन् यसमा चाहिँ। गाह्रो छ एउटा माछा मार्नलाई नि, गाह्रो छ नि त साथी हो। माछा व्यापारीको कथा पनि गाह्रै छ के। माछा किन्ने बेला है महँगो भयो है, सङ्गो भयो है, माछा मार्ने बेला यस्तै दुःख गर्यो, जाल थाप्यो होइन, माछै पर्दैनन्, के गर्ने त। अबदेखि माछा किन्दा बुझिदिनु होला है त ग्राहक महानुभावहरू, माछा महँगो भयो एन टेन केही कुरा नगरिदिनु होला। यसरी गाह्रो छ, यसरी जानुपर्छ पुरा बाँडरले हाम्फाले चाहिँ यसरी फाल्नुपर्छ। गाह्रो छ, गाह्रो छ। माछा माछा एउटा माछा चाहिँ पर्यो ल, माछा एउटा चाहिँ पर्यो। यस हो, एउटा माछा मार्न सफल ल 81 सालमा है।
ल ठिक छ, ल ल ल ल यहाँ पनि एउटा पऱ्यो ल ल
माछाको सङ्ख्या दुई दाजुभाइले एक एक पार्न सफल है, मार्न सफल। ल खोलाको गति यस्तै छ। ऊ पारी डाँडो काँडोमा हिउँ छ। असला प्योर ओरिजिनल असला माछा है यो चाहिँ हिमाली बेगको माछा हो। यो असलामा पनि हिमाली बेगको माछा भन्छ यसलाई है साथीहरू। यो असलामा पनि हिमाली बेगको माछा यस्तो हुन्छ, यो यसरी पर्छ माछा हेर्नु। ल ए माछा एउटा पर्यो, ल माछा एउटा पर्यो, दुईटा दुईटा दुईटा, ल दुईटा है दुईटा। ल यो एउटा अनि तल चाहिँ एउटा छ है। ल
यहाँ चाहिँ दुईटा पऱ्यो ल।
माछा दुईटा पर्यो है यहाँ चाहिँ यो। ल